यहाँ प्लास्टिक जन्य वस्तु, फोहोर वस्तु टन्नै तपाईँको यो वनभरि पनि छ। यो तपाईँको चाहिँ तपाईँको यो अब त अलि दिनपछि कोदो पनि रोप्न सकिन्न जस्तो मलाई लाग्छ। र त्यो प्लास्टिक जन्य वस्तु अब तपाईँको चाहिँ व्यवस्थापन गर्ने उहाँहरूले चाहिँ व्यवस्थापन गरी फोहोर व्यवस्थापन गरियोस् भन्ने म उहाँहरूलाई सुझाव सल्लाह दिन चाहन्छु।
उहाँ हुनुहुन्छ तादी गाउँपालिका वडा नम्बर 3 का स्थानीय प्रेम तामाङ। स्वच्छ वातावरण निर्माणमा गाउँपालिकाको ध्यान नगएको विषयमा गुनासो पोख्दै स्थानीय तहको सुशासन, सामाजिक उत्तरदायित्व, पारदर्शिता एवं जवाफदेहिताको लागि तादी गाउँपालिकाले शनिबार सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको थियो। सेवा प्रवाहलाई गुणस्तरीय, छिटो छरितो, सेवाग्राही मैत्री स्थानीय तह निर्माणमा गाउँपालिका चुक्न नहुने सहभागीहरूको भनाइरहेको छ।
जुन वडामा जुन पार्टीको वडा अध्यक्ष जित्यो त्यो पार्टीको वडाको अध्यक्ष नै समितिमा राख्नु भयो अरे कि अहिले।
युवाहरू लगभग लगभग गाउँमा बसेर अलिअलि काम गर्ने बस्ने वातावरण हो यो। यसैमा तपाईँहरूले चेपिरहनु भएको छ कि होइन? मलाई त्यो लाग्यो।
पैसा नखाइकन योजना स्वीकृति गरेको छैन, त्यो प्रमाणित छैन। तर के गर्ने, पैसा नदिकन योजना स्वीकृत गर्दैन।
अनुत्पादक क्षेत्रमा बढिरहेको लगानी न्यूनीकरण गर्दै आर्थिक विकासमा गाउँपालिकाले विशेष ध्यान दिनुपर्ने सुझाव कार्यक्रमका सहभागीले दिएका छन्।
के भन्नु तपाईँले खानदानमा एउटा सम्पर्क कार्यालय खोलिदिनुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्, माथिबाट आउँछ, यहाँ सही गर्छ जान्छ। एउटा सुझाव तपाईँलाई।
भण्डारको टेन्डर मार्फत काम भइसकेपछि त्यो फर्मवालाको यहाँ निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ, भनेको मितिमा उसले काम नबुझाइसकेपछि र काम पुरा नभइसकेपछि कि पालिकाले त्यो फर्मलाई कारवाही गर्नु पर्यो होइन त? त्यो फर्म त उसमा जान्छ नि त, त्यो फर्मलाई कारवाही गर्नु पर्यो कि उसको त्यो बाँकी रकम दिनुपर्ने छ भने त्यो नियमित अनुसार कसरी हो त्यसलाई दिएर त्यसलाई फर्स्योर गरेर उसलाई चाहिँ बिदा गरेर र त्यो कार्य सम्पन्न अगाडि बढाउनु पर्यो।
योजना कार्यक्रमहरू यस पालिकामा हुने सबै सम्पूर्ण योजनाहरू नियमसम्मत भइरहेको छैन, कारण के होला?
खरानीटार अस्पतालको सेवा गुणस्तर खस्कँदै गएको र सर्वसाधारणले रिफर गर्ने अस्पतालको रूपमा लिने गरेको गुनासो रहेको छ।
यो क्षेत्रीय अस्पताल यो धेरै मान्छेको स्रोतको केन्द्र, यसको व्यवस्थापन एकदम कमजोर छ। यो खरेटार अस्पताल यसो काम रिफर गर्ने मात्रै हो भन्ने नागरिकमा पर्या हुनाले कि यसलाई व्यवस्थित गर्नुहोस्, अब कि त रिफर अस्पताल भनेर राखिदिनुहोस्।
हस्पिटलको चाहिँ हामी गुनासो गर्ने, तपाईँहरूले त्यहाँ हस्पिटलमा के सहयोग गर्नुभएको छ? तपाईँहरू उपकरण ल्याएको छ? त्यस कारणले विरोध गर्ने म वडा अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू गाउँपालिकाका सञ्चालक समितिको सदस्यहरू हुनुहुन्छ।
वन्यजन्तुको कारण किसानले हैरानी बेहोर्नु परेको र सम्बन्धित निकायबाट राहत प्राप्त गर्न नसकिएकोले गाउँपालिकाको समन्वयात्मक भूमिकाको अपेक्षा गरेका छन्।
प्रत्येक किसानले चाहिँ तपाईँको वन्यजन्तु संरक्षण, वन्यजन्तु बँदेल तथा मृग लगायतले चाहिँ तपाईँको बाली किसानले उत्पादन गरेको बाली नाली तपाईँको क्षति पुरा छ। यो चाहिँ तपाईँको लाङटाङ राष्ट्रिय निकुञ्जले चाहिँ तपाईँको राहत सङ्कलन गर्नको लागि 276वटा फाइल हामीले निकुञ्जमा पुर्यायो। यसको लागि चाहिँ सम्पूर्ण यो प्रत्येक साबिक हाम्रो साबिक उर्लिनी 1 देखि 9सम्म र हाम्रो तादी 2 नम्बर र 3 नम्बरको हाम्रो 3जना वडा अध्यक्षज्यूहरूले चाहिँ यो अलिकति यो विषयमा चाहिँ अलिकति जनचासो र सम्बन्धित यो निकुञ्जलाई चाहिँ समन्वयन गर्न अलिकति पुगेन कि भन्ने कारणले गर्दा चाहिँ उहाँलाई एउटा सुझाव।
पालिकाले लक्षित वर्गका कार्यक्रमहरू गर्दा सूचना प्रवाहलाई बढाएर अधिकतम सहभागिता बढाउनु पर्ने आवाज सार्वजनिक सुनवाई कार्यक्रममा उठेको छ।
खर्च पनि भएर वर्षैपछि उ भएर अलिकति राज्यको खर्च अलिक कन्ट्रोल गर्नको लागि।
मलाई त्यस्तो अप्ठ्यारो बाटोमा पानी त्यही खसाले बाटो त्यस्तो अप्ठ्यारो छ। सरोज भण्डारी सर यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूको राति 24 घन्टा 24 दिन लास उठाउनु लास लानुपर्छ। त्यो बाटो एकदम समस्या छ।
सेवा सुविधाको लागि चाहिँ दलितको लागिमा चाहिँ के सेवा सुविधा भयो त? केही छ?
तपाईँको यो हाम्रो खरेन्टार गाउँपालिकामा धेरै सङ्घ संस्थाहरू छन्। यो खरेन्टारको सङ्घ संस्था पालिकामा होस्, एकजना पनि एउटा दलित न महिला छ न एउटा पुरुषहरू चाहिँ एउटा कर्मचारीमा छन्।
भरेको थियो अनि सबैजना चाहिँ दिनुभयो। अनि म त बिहान कमाएर बेलुका खाने मान्छे हो। अनि तपाईँहरू लेख्न आउनुभएछ, म त भात खाइरहेको थियो। अनि किन आउनुभयो तपाईँहरू भन्दाखेरि हामी त तपाईँको नाम खोज्दै खोज्दै आएको, तपाईँको नाम बिजोड भएछ, अब यहाँ बाइन्डरको 4 जना मात्रै छ, अरू छैन भन्नुभयो।
प्रभावकारी रूपमा बजार अनुगमन हुनुपर्ने, चाडपर्वको समयमा सहज रूपमा यात्रा गर्ने वातावरण बनाउनु पर्ने, सार्वजनिक जग्गाको खोजी गर्नुपर्ने, बन्दै गरेको शीत भण्डारलाई पूर्णता दिई छिट्टै सञ्चालनमा ल्याउनु पर्ने, उपभोक्ता समिति बनाउदा पार्टीगत रूपमा हेरिनु नहुने, योजनाहरू पारदर्शी रूपमा सञ्चालन गर्नुपर्ने लगायतको विषयमा स्थानीयको खबरदारी रहेको छ। गाउँपालिका र गाउँपालिकावासीहरूको बीचमा दोहोरो संवाद स्थापित गर्न र त्यस्तो संवादबाट जनतालाई देश विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराई पारदर्शिताको माध्यमद्वारा गाउँपालिकाको विकास निर्माण कार्य र सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाई जिम्मेवारीको संस्कार बनाउन गाउँपालिकाले सार्वजनिक सुनवाई आयोजना गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी कार्यपालिकाको 2077 साल साउन 26 गतेको बैठकबाट स्वीकृत गरी सार्वजनिक सुनवाई कार्यविधि 2077 लागू गरिएको थियो। सोही कार्यविधिलाई टेकेर आयोजित कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सन्तमान तामाङले नागरिकबाट प्राप्त प्रश्न तथा गुनासोको सम्बोधन गर्नुभएको थियो। नागरिकबाट प्राप्त सल्लाह सुझावलाई आत्मसात गर्दै समृद्ध गाउँपालिका निर्माणमा प्रदेश र संघ सरकारसँग समन्वय गर्दै काम गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ।
यो अधिकारलाई प्रयोग गरेर स्थानीय व्यवस्थापिका र कार्यपालिकाको मिलेर हामीले बजेट निर्माण गर्छौँ र यसमा कुन क्षेत्रमा कुन ओडामा कस्तो किसिमको विकासहरू गर्ने, कार्यक्रमहरू बनाउने भन्ने खालको कुराहरू हाम्रो कार्यपालिकामा छलफल हुन्छ। कार्यपालिकाले पास गरेर हामी गाउँसभामा प्रस्तुत हुन्छ। त्यो गाउँसभाले पास गरेर त्यसको बजेटको कार्यान्वयन हुन्छ। यदि यहाँ कुनै किसिमको भनौँ न अब अत्यावश्यक स्थानहरूमा भनौँ न अब हामीले बजेटको पनि क्राइटेरिया प्राथमिकताको क्रमहरू तोकेका हुन्छौँ। त्यो प्राथमिकताको क्रम तोकिएको स्थानहरूमा अति आवश्यक अत्यन्त नगरी नहुने कुराहरूमा चाहिँ छन् भने आफ्नो ओडामा मिटिङहरू हुन्छ, ओडामा छलफल हुन्छ। ओडामा हाम्रो चाहिँ भनौँ न कतिपय ठाउँहरूमा अब अहिले हाम्रो योजनाहरू सङ्कलन हुन्छ। त्यो योजनाहरू सङ्कलन गर्ने टाइममा चाहिँ आफू पनि गएर त्यहाँ चाहिँ नि तपाईँले योजना दिनुभयो भने तपाईँले भनेको काम पनि हुन्छ। हामी सबै चाहिँ नि यसमा चाहिँ नि चित्त दुखाइरहनु पर्ने अवस्था छैन।
यस्तै गाउँपालिकाका उपाध्यक्ष सन्जु प्याकुरेलले नागरिकबाट प्राप्त जिम्मेवारी पूरा गर्ने क्रममा कहीँ कतै त्रुटि भएको पाइएमा जानकारी गराउन आग्रह गर्नु भएको छ। सार्वजनिक सुनवाई मार्फत नागरिकबाट प्राप्त गुनासो सल्लाह सुझावले थप उत्साहित बनाएको भन्दै उहाँले गाउँपालिका सधैँ नागरिकको साथमा रहेर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ।
हामीले वास्तवमा गर्ने भनेको नै यो तादी गाउँपालिकाको जनताको लागि हो। अहिलेको यो शासन पद्धति भनेको चाहिँ यो लोकतन्त्रको र यो सङ्घीयताको मूल्य र मर्मलाई बुझेर हामी जनताको सेवा गर्ने हो, नागरिकहरूको चाहिँ राज्य शासन सञ्चालन गर्ने हो। त्यसमा चाहिँ हामी कटिबद्ध छौँ। हामी हाम्रो लाइनमा चाहिँ हामी क्लियर छौँ भन्ने लाग्छ। तपाईँले यो दिनुभएको सुझावमा चाहिँ हामी एकदमै खुसी छौँ र यो कार्यक्रम पनि सभ्य भएको छ। र यहाँ आएको सुझावहरूलाई चाहिँ जुन जुन किसिमले तपाईँहरूको सुझाव दिनुभएको छ त्यो सुझावहरू हामी हाम्रो तर्फबाट सुध्रिने कुराहरू पनि छ र कतिपय कुराहरू चाहिँ हामीले भिजन मिसनमा लिएर गएर यसलाई चाहिँ टुङ्ग्याउनु पर्नेछ र हामी यो कुरामा मात्रै नभई एउटा नारामा मात्रै नभई चाहिँ कार्यान्वयन गर्नुपर्नेछ भन्ने कुरा आएको छ। हामीले वास्तवमा त्यसलाई चाहिँ कार्यान्वयनकै पक्षमा अगाडि बढाउनको लागि हामी लागि परेका छौँ।
कर्मचारीले अतिरिक्त शुल्क लिने गरेको, नागरिकको काममा समेत ढिला सुस्ती हुने गरेको गुनासोलाई सम्बोधन गर्दै प्रमुख प्रशासकीय अधिकृत नन्दलाल शर्माले भन्नुभयो,
ढिला सुस्ती कुराहरू केही उठाए पनि यो पैसा खायो भन्ने कुरोमा मलाई अझसम्म जानकारी आएन, मैले सुनेको पनि छैन। तर यसले मलाई पनि गम्भीर बनाएको छ।
म आजैका मितिबाट यो बाचा गर्छु कि म 2080 सालको चैत्र 15 गते यो गाउँपालिकामा हाजिर भएको हो। त्योदेखि मेरो कार्यकालमा भुक्तानी भएका उपभोक्ता समितिका अध्यक्षलाई मैले यहाँ बोलाउँछु र त्यहाँ गलत कसैले गरिरहेछ भने त्यो कर्मचारीलाई मैले कारवाही गर्छु। यो मेरो कमिटमेन्ट हो। होइन भने हिजोको कुरा त हिजोको जिम्मेवारी म लिँदैन।
गत आर्थिक वर्ष 2080-81 भएका प्रशासनिक क्रियाकलापको प्रतिवेदन प्रस्तुत गर्दै प्रशासकीय अधिकृत शर्माले गाउँपालिका बेरुजु रकम शून्यमा झार्ने अभियानमा रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2074-75 बेरुजु प्रतिशत 17.04 रहेकोमा 79-80मा 1.5%मा आइपुगेको उहाँले जानकारी दिनुभएको छ। सार्वजनिक सुनाइ कार्यक्रममा उठेका विषयलाई सकारात्मक रूपमा लिई कमी कमजोरीलाई स्वीकार्दै र सुधार्दै जाने प्रतिबद्धता गाउँपालिकाको रहेको छ। आगामी दिनमा गाउँपालिकाले प्रतिबद्धता अनुसार सेवा प्रवाह गर्छ कि गर्दैन, त्यसमा नागरिकले निगरानी राख्नु आवश्यक छ।